चाहिँ के परेको भन्दाखेरि चाहिँ डेलिभरी राइड परेको छ है। ठिकै छ, बिजोकपारामा गइरहेको छु है। यो चाहिँ हाम्रो डेलिभरी राइडहरू चाहिँ के के हेर्नु न, कतिवटा डेलिभरी राइड छ तपाईँहरूलाई अलिकति उता बजारमा लगेर देखाउँछु है त। हेर्न सक्नुहुन्छ यो डेलिभरीको राइड परेको छ कि, हेर्नुहोस् न। अब के गर्नु, डेलिभरीको राइड कति पर्छ पर्छ यार, डेलिभरीकै मात्र राइड परिरहन्छ दिनमा। आमा 5-6 वटा त डेलिभरीको राइडै मेरो बिच छ। हेलो गाइस है, सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। सबैजनालाई चाहिँ मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ होइन। आज चाहिँ अब माइकको प्रब्लम भइरहेको छ है, माइक रेकर्ड भएको छ छैन त्यो मलाई थाहा भएन होइन। अनि मेरो चाहिँ अहिले फर्स्ट राइड चाहिँ लगाइसकेको छ है। तपाईँको यताबाट ठमेल गएको जहिले पनि तपाईँ कति थोरै थोरै उठ्थ्यो होइन, यो बाइक अस्ति खिचेको कि यहाँबाट ठमेल गएको त्यो 7 किलोमिटर छ है। ल त फाइनली होइन गाइस, मेरो चाहिँ अहिले 200 रुपियाँको राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि अहिले चाहिँ म ठमेलमा छु है। मेरो चाहिँ माइकको प्रब्लम भएको छ आज चाहिँ होइन। माइक भन्नाले एडाप्टरको एकदम खराबी देखाइरहेको छ। अनि एडाप्टर चाहिँ मैले गोजीमा हालेको छु अनि मुखबाट यहीँ एडाप्टरको खराबी देखाएको छु। यो कतै बनाउँछ भने हजुरहरूले पनि कन्ट्याक्ट गरिदिनु होला मलाई। ओभर यसको एकदम प्रब्लम देखाइरहेको छ यसको एकदम माइक एडाप्टरको। अनि प्लस अहिले म यता ठमेलमा चाहिँ होइन टु मच गर्मी भइरहेको छ, टु मचै गर्मी भएको छ है। ठिकै छ ल। ल है त फाइनल्ली अहिले चाहिँ मेरो 66 रुपियाँको राइड पाइसकेको छ, हेर्न सक्नुहुन्छ है। 11:50 भएको छ। अनि आज चाहिँ ओभरै माइक प्रब्लम आउला होइन, हजुरहरूलाई हेर्नलाई अलिकति झ्याउ लाग्ला, यसो एडजस्ट गरिदिनु होला है। ल है त फाइनल
भाइ बितायो। उयो चोकसम्म पुऱ्याइदिनु न मलाई।
कता हो?
उहाँको।
अच्छा बस गाइजहरू है, फाइनल्ली अहिले चाहिँ मेरो खाजासाजा खाएर राइड लागेको छ 70 रुपियाँको, ठिकै छ बाई। 70 रुपियाँको राइड लगाइसकेको छ है। गौरीशङ्कर होटल, गौरीशङ्कर र समथिङ डेरीमा जानुपर्ने अब सर र जाउँ होइन। अनि अहिले चाहिँ मैले रेनकोट सेनकोट लाएरै निस्केको छु कि, किन भन्दाखेरि चाहिँ अब पानी चाहिँ पर्ला जस्तो छिटा छिटा हानेको थियो, अनि मैले चाहिँ लाएरै निस्केँ है। अनि डबल रेनकोट पनि बोकेको छु। सो जे भए पनि अब यसो पर्सनल प्रोटेक्सन लाइक अब प्रोटेक्ट गरेर हिँडेको भने राम्रो हुन्छ नि त। अनि माइक चाहिँ अहिले मैले बनाइसकेको छु है, गौरीशङ्कर हो त। फाइनल्ली अहिले चाहिँ 70 रुपियाँको राइड पनि सकियो है। अब रेनकोटलाई चाहिँ यतै नै राख्छु म अहिले चाहिँ, किन भन्दाखेरि अहिले चाहिन्छ रेनकोट जाडो भएपछि। अनि मैले चाहिँ बाइकमा चाहिँ के अपडेट गरेँ नयाँ चिज भन्नुहुन्छ होला होइन। मैले चाहिँ नयाँ चिज चाहिँ बाइकमा उयसरी लेखेको छु है, नेवार मोटो भ्लग भनेर। अनि अर्को चाहिँ यता अगाडि पनि लेखेको छु कि नेवार मोटो भ्लग भनेर लेखेको छु। कस्तो छ एकचोटि कमेन्ट गरिदिनु होला है सबैजनाले। ल ठिकै छ, अहिले चाहिँ अब सर ल त गाइज फाइनल्ली 75को राइड एक्सेप्ट भयो। बहुत जानुपर्ने जोरपाटी रहेछ है त। ठिकै छ, कल गरौँ न होइन। 75को राइड एक्सेप्ट भएको छ, अहिले लिन जाऊँ। विकास कल काटिदियो यार, कल काटिदियो, कल काटिदियो। नजान पनि सक्छ है यो मान्छे, 100मा 100% जान्छ भन्ने छैन है। क्यान्सल देखेँ ल, मैले भनेको थिएँ नि यो मान्छे कल काट्ने बित्तिकै मैले थाहा पाइहाल्छु कि क्यान्सल हो भनेर है। ठिकै छ, के गर्नु, कल गर्न मिलेन होइन, क्यान्सल हाल्यो भने घाम तापेर बसिन्छ नि होइन, के गर्नु अरू त। ल अनि तपाईँहरूलाई चाहिँ मैले के देखाउन खोजेको भन्दाखेरि चाहिँ है, ए राइड आइसक्यो अर्को। कति रुपियाँको राइड आयो? 81को आयो। कपन शिव मन्दिर जानुपर्ने। ठिक ल त फाइनली हेर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ मेरो यो राइडमा चाहिँ है, यो राइडमा चाहिँ के परेको भन्दाखेरि चाहिँ डेलिभरी राइड परेको छ है। ठिकै छ, बिजोकपारामा गइरहेको छु है। म मान्छे पनि बिजोक छु है, अब कस्टमर पनि त्यस्तै बिजोकवाला पर्नुहुन्छ, ठिकै छ भन्दै होइन। राम्रो मन्तव्य दिँदै म यताबाट राइट लाग्नुहोस् रे, सिधा हो नि, सिधा आएर फेरि ब्ल्याक कलरको गेटबाट राइट भन्नुभएको छ। अनि राइट आएर यो पिङ्क कलरको घर अगाडि हो भन्नुभएको छ है। यही नै होला पिङ्क कलरको घर भने।
ए हुन्छ हुन्छ हजुर नि, भन्नुहोस् त।
थियो कति भन्नुभएको हजुर?
85 85 रोक्नुहोस् है। ए हस्, welcome. कस्तो चेन अड्केको यार। ल यो राइडमा पनि तपाईँलाई ल है त, यो राइडमा पनि टिप्स लिने पाएँ है त मैले, हेर्न सक्नुहुन्छ। यता कताबाट बाटो थियो कि 81को राइडमा 100 रुपियाँ दिनुभयो, ठिकै। ल त फाइनल्ली गाइस होइन, अहिले चाहिँ मेरो 160 रुपियाँको राइड लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। 160 रुपियाँको राइड लग चुका है अभी अभी, ठिकै छ, गइदिउँ होइन। राइड लागेपछि त हिँडिहाल्नुपर्छ कि, बसेर कामै छैन। ल सर लिनु जाउँ, रोक्नुहोस् है। 160 भयो त है, हस् thank you. ल यो राइडमा पनि 170 रुपियाँ दिनुभयो है त। 160को राइडमा 170 10 रुपियाँ टिप्स। ल त यो राइडमा 10 रुपियाँ टिप्स आइसकेको छ। गर्दाखेरि चाहिँ मेरो चाहिँ बिहान 3 घन्टा, अहिले चाहिँ 1 घन्टा भयो ठ्याक्कै मैले काम गरेको। 4 घन्टामा चाहिँ तपाईँको 1434 रुपियाँ भइसकेको छ है। आज 4 घन्टाको कमाइ भनेको 1434 भयो है। अब राइड गर्दै जाऊँ गर्दै जाऊँ होइन, के कस्तो कमाइ हुन्छ त्यो हजुरहरूलाई म अपडेट गर्दै गइहाल्छु होइन। अनि अहिले चाहिँ अलिअलि जाडो जाडो हुन थालिसकेको छ। डेलिभरी राइड भनेर एउटा अर्डर चाहिँ आयो है, करिब करिब 15 मिनटपछि राइड लाग्यो है, ठिकै छ। के भन्दा 15 मिनट लागेपछि लाग्यो भने 20 मिनटपछि लाग्यो भने होइन। अनि 5 केजी भने 5 केजी के हो कसो हो केही पनि थाहा छैन है, मैले फोन सोन पनि गरेको छैन, सिधै अब उतै गएर फोन गर्छु है। के हो यसो गरेर हेरौँ तर नकाटी यो चाहिँ टाइल हो कि मार्बल पो हो कि डेलिभरी रहेछ होइन, ठिकै छ, लिएर गइदिरहेको छु होइन। तपाईँको 4.7 किलोमिटर छ है, 122 रुपियाँ। इनड्राइभ भनेको यस्तै छ मादरचोद, गेडा जस्तो जिन्दगी, गेडै भयो जिन्दगी। राइड नलागिसकेपछि के गर्नु होइन। फाइनल्ली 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 होइन, अहिले चाहिँ हाम्रो यो जाम खुलिसकेको छ है। त्यो रहेछ फेरि गएर फोन गर्ने रे, म हेर्छु। यो यहीँ झार्ने होइन,
यो पनि त्यो पनि एकैचोटि पुऱ्याइदिने।
उतै पुऱ्याउने हो? ए ए ए रोक्नु है त,
यो पनि यति। अब उता गएर यता गएर त्यहाँ पुग्दाको गर्नु
सिल्भर सिटी भन्नुभयो होइन,
सिल्भर सिटी अपार्टमेन्ट
75 भनेपछि ठ्याक्कै 200 रुपियाँ हुन्छ रहेछ दाइ।
ठ्याक्क 200।
अँ उता गएर चाहिँ कुन नम्बरमा फोन गर्ने?
यहाँ छ म पुगेको।
त्यो तिनवटा ल भन्नुहोस् त।
ठिक छ ल, त्यहाँ गाडी ल्याइदिनु D7को भनेर एकचोटि कुरा गराउनु त।
ए रोक्नु है त म यहाँ।
गेट मेन गेट सामान आयो।
हुन्छ हुन्छ, म यहाँ दिन्छु है, रोक्नु है। ए एकचोटि बोल्नुहोस् त दाइ।
हेलो हजुर। ए हुन्छ।
ए हुन्छ हुन्छ हस्। यो एउटा सायद अनि यो र यो दाइ D7 भन्नुभएको छ।
ल यो 200 रुपियाँको डेलिभरी राइड पनि सकियो है त। ल तपाईँहरूलाई सिधै पछि अपडेट है त। यस्तो डोरीहरू यत्रो छ हेर्नु न है। ल डोरी राख्दै गरौँ होइन, अहिले डेलिभरीको राइड आयो भने काम लाग्छ है त। यता नराखौँ, यता राखिदिन्छु, डेलिभरीको राइड आयो भने काम लाग्छ। ल प्लस होइन ए यतैपट्टि हो। हस् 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 कति भएछ तपाईँको? है त फाइनली होइन, यो राइड चाहिँ मलाई ठ्याक्कै आधी घन्टा लाग्यो है आउनुलाई। अनि 165को राइड हेर्नु कम्प्लिट भइसकेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ त्यो 4वटा राइड कम्प्लिट भयो, 4वटा राइड कम्प्लिट भएछ है पठाउमा। समता गइदिउँ ल। टोखा चण्डेश्वरी भूतखेलसम्मको राइड लागेको रहेछ है। 107 रुपियाँको राइड लाग्यो, पानी पर्छ है यो। अब यो राइड पुऱ्याउँदा पुऱ्याउँदा राइड पानी पर्छ, 100% थाहा छ मलाई। ल ओ त्यो दाइ हो। ल फोनै गर्नु पर्दैन है, मैले मान्छे चिनिसकेको छु। अनुहार हेरेर भविष्य पत्ता लगाइदिने मान्छे हो म है। ल यो मान्छे 100% 100%। सिधै तपाईँहरूलाई पछि। हेलो तपाईँ हो दाइ? पारिपट्टि हो नि? ल मैले भन्दैन भइ नै हो भनेर। हुन्छ बस्नुहोस् न। ल सिधै पछि अपडेट भूतखेल। ल है त फाइनल्ली अहिले चाहिँ 110को राइड पनि कम्प्लिट भयो होइन। अनि फेरि इनड्राइभमा हेर्नु न 745को अर्को ट्रिप, त्यो लाइक अब एचिभमेन्टवाला आइसकेको छ कि 745 बोनसवाला होइन। अब कस्तो यार, कस्तो कस्तो हुन्छ कि यस्तो यत्रो बोनस हालिदिन्छ होइन। जस्तै तपाईँको 27, 28, 29, 30, 31 4 दिनमा 55 ट्रिप हान्न सकिन्छ त? सकिन्छ जस्तो लाग्दैन है मलाई त। अनि यो 700 रुपियाँको चक्करमा मेरो कति डुबाउँछ भन्ने कुरा पनि मलाई मात्रै थाहा छ कि त्यहाँ। सानो गाउँ ठुलो। अहिले चाहिँ तपाईँको 6 घन्टा भइसकेको छ। 6 घन्टामा चाहिँ 2029 रुपियाँ भइसकेको छ। राइडै लागेको छैन होइन, राइड नलागिकन यहाँ 10-15 मिनट भइसक्यो बसेको। राइड लाग्यो भए त बवाली नै हुन्थ्यो। राइड नलागेर पनि तपाईँको 2029 रुपियाँ भएछ होइन 6 घन्टामा। अब पठाऊ भन्दा नि इनड्राइभ धेरै हान्नुपर्ने भइरहेको छ कि इनड्राइभमा चाहिँ मेरो हेर्नु न फेरि अर्को यो आएको छ कि मे 27देखि जुन 1सम्म 55वटा राइड हान्यो भने 745। तर यो चाहिँ लोभ भ्याउन खोजेको अरू केही पनि होइन, त्यो चाहिँ मलाई थाहा छ, त्यही पनि गरिदिउँ न भन्ने हिसाबले हो, नत्र त काम छैन यो। र राइड कताको लाग्छ एकछिन कुर्दैछु होइन, भत्केको फुल मलाई नि भयो। ल तपाईँहरूलाई चाहिँ पछि नै अपडेट गर्छु होइन, राइडै लागिरहेको छैन यताबाट। फाइनली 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 पठाउमा राइड लगाइसकेको छ 135 रुपियाँको। यता अगाडि हुनुहुन्छ होइन, लिन्छौँ। 135 रुपियाँको राइड लाग्यो यार, बल्ल बल्ल सामाकोसम्मको ठिकै छ। अब पठाउमा चाहिँ तपाईँको के गर्ने यार, कमिसन तिर्नु पर्दैन होइन, 7 दिन मात्रै रहेछ कि फेरि हाम्रो यो अफर आएको। ल यसो तपाईँहरूलाई पछि अपडेट फोन गरिरहेको छु मलाई। ल है त, यो चाहिँ हाम्रो डेलिभरी राइड रहेछ। के के हेर्नु न, कतिवटा डेलिभरी राइड छ, तपाईँहरूलाई अलिकति उता बजारमा लगेर देखाउँछु है त। डेलिभरी राइड तिनवटा पोका डेलिभरी राइड के, एउटा दुईवटा अनि यतापट्टि छेउमा चाहिँ तिनवटा डेलिभरी राइड छ होइन। 135 रुपियाँको। यस्तो यस्तो मान्छेहरू पनि पर्छन् टक्क लाएर। अब उतातिर एउटा कस्टमर पाइन्छ कि होइन बोकेर लानेवाला, चट्ट पारेर बोकेर लगौँ न। ल सिधै हजुरहरूलाई अब पछि अपडेट है। टोखा बजारबाट बल्ल बल्ल राइड चाहिँ लाग्यो, तर डेलिभरी राइड चाहिँ ठिकै छ होइन, के गर्नु। एक ठाउँमा लगाएर रोकाएर देखाउँछ है तपाईँहरूलाई। हस् thank you दाइ। हस् ल मेरो 135को राइड सक्यो होइन, अर्को राइड त लगाइसकेको छ कि तपाईँको। ए कसरी चलाउनु। ल अर्को 56को राइड लागेको छ होइन, बेला न बेला राइड लागेर ल पछि अपडेट है तपाईँहरूलाई। अहिले चाहिँ मेरो 60 रुपियाँको राइड कम्प्लिट भयो है। 60 प्लस 60 गरौँ न, प्लस 135 प्लस 60 2200 कति भइसकेको छ। फेरि अर्को 60 रुपियाँको राइड लागेको छ होइन, उता नेपाल टेलिकम जानुपर्ने रहेछ कि उहाँलाई। ठिकै छ गइदिउँ। अहिले छिटो गर्नुहोस् ल सर भन्नुभएको छैन, यत्तिकै रेस्पेक्ट गऱ्यो भने त मा कसम गइदिउँ गइदिउँ लाग्छ। अनि मैले चाहिँ डेलिभरीको राइड छोडेको थिएँ नि, जुन चाहिँ उसको चाहिँ मैले भिडियो हतार हतार रेकर्ड हानिदिएको है, किन भन्दाखेरि चाहिँ त्यो रेकर्ड हान्नै पर्ने हुन्छ कि भोलि गएर मिस्टेक पर्सन भनिदियो भने त छैन त नि होइन। सो त्यो यो 60को राइडमा चाहिँ उहाँले मलाई 70 रुपियाँ दिनुभयो भने सक्नुहुन्छ है। अनि अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ मेरो पठाउमा चाहिँ तपाईँको 8वटा राइड कम्प्लिट भइसकेको रहेछ। अब इनड्राइभ पनि हान्नुपर्ने हुन्छ होइन, पठाउ मात्र गरेर हुँदैन। हेर्न सक्नुहुन्छ यो डेलिभरीको राइड परेको छ कि, हेर्नुहोस् न। अब के गर्नु, डेलिभरीको राइड कति पर्छ पर्छ यार, डेलिभरीकै मात्र राइड परिरहन्छ दिनमा। आमा 5-6वटा त डेलिभरीको राइडै मेरो बित्छ यार जिन्दगी। त पेट्रोल सकिसकेको छ तपाईँको। अनि अहिले चाहिँ 100 रुपियाँको कमाइ भयो होइन। अघि 75 एउटा इनड्राइभमा लिएर आएको थिएँ, अनि अहिले 100 गर्दै 2469 रुपियाँ भइसकेको रहेछ। ठिकै छ, 2469 9वटा राइड कम्प्लिट भयो यार। अब फाइनमा पर्छु म सायद। पठाएको कति तिर्नु बाँकी छ मैले, अब 468 रुपियाँ भइसकेको छ है। अब चाहिँ फाइनमा पर्छु पर्छु जस्तो लागिरहेको छ मलाई, फिलिङ चाहिँ मनबाट त्यस्तो भइरहेको। पारा हेर्दाखेरि यताबाट राइड लाग्छ जस्तो लागेन मलाई, किनकि 9 बजिसक्यो होइन। 9 बजिसक्दा पनि राइड नलागिसकेपछि के गर्ने, सर बाहिर निस्किने। 9 बजिसक्यो भनेको त राइड नै लाग्दैन। अब यता रेड जोन आउनु लाग्यो है पठाउमा, पठाउमा रेड जोन आइज, पठाउमा रेड जोन आउँछ होला अब। टक्क लाएर इनड्राइभमा त राइड नै लागेको छैन। ल फाइनल्ली ठमेलको राइड लाग्यो नि, इन्जिन बबाल तातेको रहेछ क्या। ठमेल सञ्जय कोषको राइड लागिसकेको छ है 95को। सायद अब उता गएर मेरो अन्तिम अन्तिम राइड चरणतिर पुग्छ जस्तो छ। फाइनल्ली 95को राइड पनि कम्प्लिट भयो है। अहिले चाहिँ म ठ्याक्कै ठमेलमा छु भनौँ न। यता बाइक रोक्नु अलिक गाह्रो गाह्रै छ है। अब ठमेलमा ठ्याक्कै छु। अब सिधै तपाईँहरूलाई अब राइड कताको लाग्छ एकछिन छानेर देखाउँछ होइन। अब चाहिँ हामी घरतिरै जानुपर्ने हुन्छ, एनी how घर जाऊ। यस्तो हो, घरतिरको नआएको होइन, आइसकेको थियो, तर मलाई पैसा चित्त नबुझेर नगएको हो। ल है त फाइनल्ली इनड्राइभमा तपाईँको 200 रुपियाँको राइड लागेको छ होइन। माइती नेपाल चोक गोकर्णेश्वरसम्म जानुपर्ने, ठिकै छ होइन। माइती नेपाल चोकसम्म जाउँ अनि वहाँबाट फर्केर आउँ होइन। यो चाहिँ किन यस्तो गरेको मैले भनेर भन्नु होला होइन। अब 7 दिनभन्दा टिक्दैन कि तपाईँको, अनि त्यही भएर चाहिँ मैले इनड्राइभ धेरै हान्न खोजिरहेको हो। अब कताको राइड लाग्छ एकछिन पर्ख्यौँ होइन, हजुर सिधै पछि नै अपडेट गराउँछु है त म।
सिधै पछि अब एकछिन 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 माटोमा ल सिधै पछि अपडेट तपाईँहरूलाई। ल ल त फाइनल्ली गाइस यो राइड चाहिँ 200 रुपियाँको कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नु 200 रुपियाँ प्लस 200 गरिदिउँ न, 2764 भइसक्यो है। अब राइड लाग्छ लाग्दैन थाहा छैन, यताबाट एकछिन बसौँ। ए अनि यो गोकर्णको माथि माथि चाहिँ नजानु होला भन्छु है म चाहिँ, नयाँ पार्टीतिर चाहिँ, माथितिर त लुटपाट धेरै हुन्छ, लुटपाट धेरै भइसकेपछि अलिकति डर पनि हुन्छ कि। 9:40 भइसकेको छ है, हेर्न सक्नुहुन्छ। ल 60 रुपियाँको राइड एक्सेप्ट भयो त छारे युवा क्लब। 60को राइड पनि हेर्न सक्नुहुन्छ है, मेरो live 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 accept भइसकेको छ, रेटिङ राम्रै छ। यस्तो नजिक नजिकै हो, अनि त्यही भएर मैले चाहिँ एक्सेप्ट हानिदिइहालेको कि नजिकै भएर, नत्र चाहिँ गाह्रो हुन्थ्यो। ल ठिकै छ, छारे युवा क्लब जान्छु। अनि अब टोटल कमाइ कति भयो भने घरै गएर भन्छु होइन, हजुरहरूलाई म हिसाबै गरेर भन्छु। अहिलेको लागि चाहिँ यति नै होइन, आजको लागि भिडियो यति नै हो। हजुरहरूले सबजनाले माया सपोर्ट गरिदिनु होला भन्दै म यहीँनिर बिदा लिन चाहन्छु आजको लागि चाहिँ। हस्त नमस्ते। लोकेसन मिस्टेक, कस्तो कस्तो मान्छेहरू पर्छन् पर्छन्, लोकेसन मिस्टेक हानेछ, ठिकै छ। लोकेसन मिस्टेक कहाँ लाग्छ, तर लागेपछि कसको ल ल चाहिँ लोकेसन मिस्टेक हानेको छ होइन। अब क्यान्सल हाने हाल्छ, नत्र आफैले हान्नुपर्ने हुन्छ है क्यान्सल। अनि तपाईँहरूलाई पछि नै अपडेट गर्छु है त। यस्तो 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 औलादहरू आएपछि मलाई गाह्रो बनाउँछ कि। नाम के हेर्नु, नाम फियु फुयु माया। ल ठिकै छ, तपाईँहरूलाई पछि अपडेट सिधै। कामै नलाग्ने राइड लिएर फोकटमा होइन, फोकटमा टाउको दुखायो कि मलाई। ल ठिकै छ, हजुरहरूलाई यो राइड चाहिँ यस्तो गरेर होइन, प्यासेन्जर did not so अफमा क्यान्सल हानिदिनु पर्ने हुन्छ। ल क्यान्सल हानिदियो। ल हजुरहरूले चाहिँ पछि अपडेट। अब ठ्याक्कै 100 किलोमिटर चलेको छ है। अनि 100 किलोमिटरको चाहिँ कमाइ कति भयो आज भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, 100 किलोमिटरमा चाहिँ आज मैले 2764 रुपियाँ कमाएको छु रहेछु है। 100 किलोमिटर 2764 भनेको कस्तो कमाइ हो एकचोटि कमेन्ट गरिदिनु होला हजुरहरूले होइन। सधैँ यस्तो राम्रो पनि हुँदैन, सधैँ अब योभन्दा नराम्रो के यस्तो नराम्रो पनि हुँदैन भन्दै होइन। ल आजको लागि यति नै त गाइजहरू होइन। मेरो चाहिँ डे 13मा चाहिँ कति कमाएर कति बज्यो भन्दाखेरि चाहिँ होइन, डे 13मा चाहिँ मैले 2844 कमाएको रहेछु है। अनि माइनस पठाउको कमिसन हेरौँ होइन, पठाउको कमिसन कति छ त्यो म टक्क तपाईँहरूलाई घटाइदिइ नै हाल्छु है। पठाउको कमिसन चाहिँ हाम्रो पठाउको कमिसन 180 प्लस 15 भने चाहिँ 195 है त। माइनस 195 माइनस मैले तेल चाहिँ हिजो 800 रुपियाँको तेल हालेँ होइन, तर मेरो बाइकमा छ है अझै पनि, मैले त्यो पनि 800 रुपियाँ घटाइदिन्छु है। 800को तेल गर्दाखेरि चाहिँ यति भयो होइन। अनि इनड्राइभमा चाहिँ मेरो बोनसकै पैसाले अब घटिरहेछ होइन, यसमा चाहिँ नघटौँ होला है। यता हेर्नुहोस् है, अब फ्रीमै आएको पैसा घटिरहेछ, यसले किन घटाएर देखाउनु है। 1.32 मात्र काटेर चाहिँ अब यो नकटौँ। मेरो यी पैसा भनेको चाहिँ 1850 भएको छ है त सेभिङ आजको लागि। डे 13मा पनि सबैहरूले माया गरिदिनु होला होइन। अनि हजुरहरूकै माया र सपोर्टले म अहिलेसम्म यहाँसम्म छु होइन, अझै पनि माया गरिदिनु होला भन्दै अब आजको लागि यहीँ नै समाप्त गर्छु होइन। अब लाइक अब पठाउको भ्लग चाहिँ आउँदैन होला होइन, किनकि अब सिचुएसन त्यस्तै पऱ्यो होइन। अब अरू अरू भ्लग आउन सक्छ है, हजुरहरूले त्यही पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म यहीँ बिदा लिन चाहन्छु है त।